अब जीवन बार्दो भनेको चाहिँ हिजो मैले मुख्य रूपमा हामीले मनुष्यको जीवनको महत्त्वलाई बुझ्नुपर्ने विषयसँग जोडेँ। अब मनुष्यको जीवन चाहिँ फेरि यति महत्त्वपूर्ण रहेछ भनेर मक्ख परेर बसेर त भएन, यो त अनित्य छ। कुनै पनि बेलामा यो आज छ भोलि छैन हुनसक्छ। त्यसैले गर्दा अब ढिलो गर्नु भन्दा तपाईँको ठुलो मूर्खता के हुन सक्दैन। हामीले अहिलेसम्म त्यही गर्दै आएको नि त, ए यो धर्मकर्म भन्ने कुरा त बिस्तारै गरौँ ल, बुढेसकालमा गरौँ ल, त्यो भन्दै आएको हो नि। अब त्यतिकै त्यो माथि उपरवालाको नामको कोही चिजलाई चाहिँ खुसी पार्दै बस्न हो भनेदेखि त ठिकै छ, पछि बिस्तारै गर्दा पनि हुन्छ। ए म तपाईँको चाहिँ नि शरणमा छु है हजुर भनेर अब भनिदिएपछि पुग्छ। अब तर यहाँ त कुरा त त्यति मात्रामा सीमित छैन, यहाँ त ज्ञान हासिलको कुरा छ, शिक्षा सम्बन्धीको कुरा छ। अब ज्ञान शिक्षा नै छैन त अनि कामै गर्दैन, तपाईँको मार्ग अगाडि बढ्दैन। मार्ग अगाडि नबढेपछि त दुर्गति कहाँबाट बन्द हुनु, सुगति कहाँबाट प्राप्त हुनु, मुक्ति कसरी हुनु, निर्वाण कसरी प्राप्त हुनु सम्भवै छैन है। त त्यसैले गर्दा यो जीवन यति अनित्य छ। जीवन अनित्य भएको कारणले गर्दाखेरि चाहिँ हामीले ढिला गर्नु हुँदैन। अनि यो भगवान बुद्धको शिक्षा सिक्नको लागि त विवेक चाहिन्छ, मान्छेको इन्द्रियहरू राम्रो हुनुपर्छ, शरीर गर्दाखेरि जीवन कति अनित्य छ अब केही भन्न सक्दैन। त्यसैले ढिलो गर्नु भएको छैन। अब ढिलो गर्नु भएको छैन भने फेरि हतारेर दौडेर पूर्वतिर पश्चिमतिर पुगेर त भएन। गर्नुपर्ने काम गर्नुपर्छ हामीले। अनि गर्नुपर्ने काम चाहिँ के हो? अब ज्ञानको शिक्षा लिनु पर्यो होइन? ज्ञानको शिक्षाले यति पोख्त हुनु पर्यो कि सकेसम्म यही जुनीमा हामी बुद्धत्व प्राप्त गर्न सक्ने, हेर्नुहोस् है, त्यो बन्न सक्नु पर्यो। यदि यही जुनीमा बुद्धत्व प्राप्त गर्नु नसके तापनि कमसे कम बार्दो मृत्यु भएपछि हामी जब बार्दोबाट जान्छौँ, बार्दोको यात्रामा त्यो क्रममा चाहिँ तपाईँको फेरि मुक्तिको मार्गमा उद्धार हुन सक्ने त्यो क्षमता आफूमा विकास गर्नु पर्यो धर्मता बार्दोको क्रममा है। अब धर्मता बार्दोको क्रममा पनि तपाईँको मुक्ति हुन नसक्ने भएपछि हामी फेरि पनि अगाडि बढ्छौँ, कर्म बार्दोमा पुग्छौँ। कर्म बार्दो भनेको पुनर्जन्म लिने प्रोसेसमा पुगिसकेको अवस्था हो। अनि कर्म बार्दोमा पुग्दाखेरि हामी यो संसारमा अब पूर्ण भौतारिन्छ। त्यतिखेर त फर्केर तपाईँको यही नेपालमा, यही धरतीमा, अनि यही हाम्रो चाहिँ आफ्नै समुदायमा अनि बौद्ध आसपासमा जन्म चाहेर पनि लिन सम्भव त्यति हुँदैन। यो धरतीमै आउन सक्नु सम्भव हुँदैन। अब त्यो सोलर सिस्टमको बारेमा पढेका, खगोल विज्ञानको बारेमा पढेका मान्छेहरूलाई त थाहा हुन्छ, हाम्रो यो धरती पृथ्वी, त्यो सिङ्गो पृथ्वी त्यो हाम्रो सौर्यमण्डलभन्दा धेरै टाढाबाट यसो हेर्दाखेरि हाम्रो यो पृथ्वी त ब्लू डट भनेर हो कि होइन, थाहा छ नि है? सानो यत्रो कालो धब्बा कि यति सानो त्यो डट पेनको टुप्पाले यसो छुवा जतिको सानो त्यो एउटा के भन्छ कालो दाग मात्र देख्ने रहेछ। त्यो साइज चाहिँ तपाईँको त्यो के भन्छ मसिनो त्यो उपाय भन्ने किरा हुन्छ नि, त्योभन्दा नै मसिनो कि अब। त्यसैले यो सौर्यमण्डलको त्यो विशाल विश्वमण्डलको त्यो दूरीबाट यता हेर्दाखेरि त हाम्रो धरती पनि सानो त्यो एउटा उपाय जतिको किरा जतिको साइज पनि छैन। अनि तपाईँ हामी त्यो धरतीभित्रको झन् कति सूक्ष्म एउटा अणु वस्तु होला तपाईँ हामी। अनि त्यसरी विचार गर्दाखेरि त तपाईँ हामी आफ्नो ठाउँमा म खुब हुँ, म भयङ्कर हुँ जति भने पनि त्यो हिसाबले यसो विचार गर्दाखेरि त हामी त केही होइन रहेछ कि यो सिङ्गो पृथ्वी नै एउटा धुलको कण रहेछ भने तपाईँ हामी त के भन्ने विचार। तर अचम्म त्यो सानो धुलको कण तपाईँ हामीले यो विश्व सिंहको विश्वमण्डलमा कहीँ पनि असम्भव एउटा यस्तो अद्भुत ज्ञान, बुद्ध ज्ञान, त्यो ज्ञानको सम्पर्कमा आउनु चाहिँ यो धुलको कस्तो चमत्कारपूर्ण एउटा के भन्छ अहोभाग्य होला तपाईँ हाम्रो कि, त्यो म छक्कै पर्छु कि। त्यसैले यति ठुलो भाग्य लिएर आएको रहेछौँ कि हामीले। हो त त्यसैले गर्दाखेरि अनि यो जीवन एकदम अनित्य छ, ढिलो गर्नु भएन। हामी यो जीवनलाई चाहिँ त्यो ज्ञान दिनु सक्नुपर्छ जुन ज्ञानले यो संसारको यो उल्झनबाट सधैँको लागि मुक्ति हुन सकुन् है। त्यसैले कर्म भारतोमा पुग्दाखेरि यो संसारमा पूर्ण नफस्ने गरेर, नजन्मिने गरेर हामी देवाचिङ्गी सिंघाम लगायतका चाहिँ साङ्घिएको सिंघामहरूमा जान सक्ने सम्भावना चाहिँ त्यहाँबाट हुन्छ। कहाँबाट? कर्म भारतोबाट। त्यसैले यो जीवनको, यो अहिले जीवन भारतोको आधारमा सकेसम्म के गर्नु पर्यो, एकै जुनीमा बुद्धत्व प्राप्त हुने खालको चाहिँ नि अभ्यास हुनु पर्यो, हाम्रो धर्मको अभ्यास। त्यसरी बुझ्नु होला है बुँदागत रूपमा। अब त्यो सम्भव नभएको खण्डमा हामी मृत्यु भएर जब भारतोमा पुग्छौँ, धर्मता भारतो छुइँ भारतोमा पुग्दाखेरि चाहिँ अब डाइरेक्ट तपाईँको बुद्ध ज्ञान प्राप्त गर्न सक्ने सम्भव त्यति नभए तापनि तर मुक्तिको मार्गमा अगाडि बढ्न सक्ने, उद्धार हुन सक्ने त्यो सम्भावना चाहिँ कहाँ हुन्छ? धर्मता भारतोको बेलामा है। एकैचोटि तपाईँको धर्मकायमा पुग्न नसके पनि सम्भोग काय लेभलसम्म चाहिँ पुग्न सकिन्छ। भारतको त्यो धर्मता भारतको माध्यमबाट मुक्ति भयो भने। अनि अब त्यहाँबाट पनि हामी मुक्ति हुन सकेन, भौतार्यो भनेदेखि चाहिँ 14औँ भारतोमा पुग्छ कर्म भारतो। 14औँ भारतोमा पुगिसकेपछि संसारमा जन्मिने एउटा त्यो बोर्डरमा पुगिसक्यो। तर यो जीवनमा हामीले राम्रो ज्ञान गरेको, अभ्यास गरेको खण्डमा अघिको त्यो दुईटा एउटै जुनीमा धर्मता प्राप्त, धर्मकाय प्राप्त गर्ने, धर्मता भर्दोको माध्यमबाट सम्भोगकाय प्राप्त गर्ने त्यो सम्भव नभए तापनि कर्म भारतको माध्यमबाट कमसे कम देवाचिङ्गी सिङ्गामसम्म चाहिँ जान सक्ने सम्भावना चाहिँ त्यहाँबाट हुन्छ। स्पष्ट छ? यो बुझ्नुपर्ने हुन्छ हामीले है। अनि देवाचिङ्गी सिंघाम अब हामीले अहिले जहिले पनि यहाँ एमा हो ngजर सङ्ख्या भनेर पढ्छौँ नि, एमा हो दिने निमा नुप्जी छोरो देवाचिङ्गी सिंघाम न। अब योहरू अहिलेदेखि तपाईँ हामीले अभ्यास गरिरहनुको कारण चाहिँ के हो त? देवाचिङ्गी सिंघाम जानुको लागि हो नि त। अब देवाचिङ्गी सिंघाम पनि जान सकेन, कर्म भर्दोबाट देवाचिङ्गी सिंघाम पनि जान सकेन भने अनि के हुन्छ थाहा छ? हाम्रो जन्म हुन्छ। जन्म फेरि कहाँ हुने हो? यो छलककै संसारमा हुने हो। अनि 100मा 90% त तपाईँको दुर्गतिमै हुने हो है, दुर्गतिमै हुने हो। तर यो भारदो सम्बन्धीको ज्ञान राम्रो भएको व्यक्ति यदि ऊ एउटै जुनीमा मुक्ति पनि हुन सकेन, धर्मता भारदोबाट ऊ उद्धार पनि हुन सकेन, कर्म भारदोबाट सिंघम देवाचिन पनि जान सकेन भने मानिलिउँ उसले जन्म लियो, तर उसको जन्म दुर्गतिमा हुँदैन। दुर्गतिको द्वार बन्द गर्न उसले सिकेका हुन्छ। त्यसैले गर्दा नरक जाँदैन, पशु जाँदैन, प्रेतमा जाँदैन। भारदोको ज्ञान राम्रो भएको व्यक्ति यदि ऊ यो छलको यो संसारमा भौतारिएको खण्डमा मनुष्यबाट जन्म लिन सकिन्छ, तर त्यो दुःख पाउने खालको मनुष्य जीवन होइन कि उसले छानी छानी कुन परिवारमा जन्म लिने, कुन चाहिँ कुलमा जन्म लिने, अब जातको कुरो गर्नुहुन्छ भने कुन जातमा जन्म लिने होइन, अनि हिमालमा, तराईमा, पहाडमा, नेपाल, इन्डिया लगायतका कुन देशमा केटा भएर जन्मिने कि केटी भएर जन्मिने, त्यो सबै कुराको ज्ञान चाहिँ त्यो व्यक्तिलाई त्यो स्वतन्त्रता हुन्छ उसमा। भारतको राम्रो ज्ञान भएको व्यक्तिलाई भारतको शिक्षाले हो यस्तो कुराहरू पूर्ण रूपमा सिकाइरहेको हुन्छ।
त्यसैले भर्दोको टिचिङ भनेको यति महत्त्वपूर्ण विषय हो। अब सबैजनाले एकचोटि यसो विचार गर्नुहोस् त, यो अहिलेको जीवन भर्दोको अवस्थामा यो जीवन भर्दोलाई एउटा अर्थपूर्ण बनाउनको लागि सकेसम्म नम्बर 1 चाहिँ के गर्नुपर्ने रहेछ? एकै जुनीमा बुद्धत्व प्राप्त हुन सक्ने गरेर धर्मको अभ्यास गर्नुपर्ने। यदि त्यो सम्भव भएन भनेदेखि चाहिँ अनि दोस्रो अवसरको रूपमा धर्मता भर्दोको माध्यमबाट मुक्ति हुने त्यो अभ्यास हुनु पर्यो तपाईँ हामीमा, बुझ्नुभयो? त्यसबाट पनि त्यो सम्भव भएन भनेदेखि चाहिँ कर्म भर्दोको माध्यमबाट कमसेकम कहाँ जाने तयारी गर्नुपर्ने भयो? कहाँ जाने? अमेरिका? कहाँ जाने? सबैले एक स्वरमा भन्नुहोस्, बास सुखावती भुवन देवाचेन, देवाचेनकी सिंघम जाने तयारी चाहिँ कमसेकम पनि हुनु पर्यो। अनि अब सिंघम देवाचेन पनि जान सकेन भनेदेखि चाहिँ अब फेरि संसारमा फर्किन्छ। संसारमा फर्क्यो भने दुर्गतिको द्वार बन्द गर्नु सक्ने ज्ञान त हुनु पर्यो कमसेकम अहिले, बुझ्नुभयो कि भएन? अब दुर्गतिको द्वार बन्द गरेर मात्र नभई सुगतिमा जन्म लिने एउटा क्षमता आफूमा विकास गर्नु पर्यो। सुगति मध्ये पनि तपाईँको स्वर्ग, मनुष्य लोकमा कुन ठाउँमा जन्म लिनुहुन्छ? मनुष्य लोकमा जन्म लिए तापनि त्यो कुन ठाउँमा जन्म लिने, महिला भएर जन्मिने कि पुरुष भएर जन्मिने कि, है, सम्पन्न भएर जन्मिने कि विपन्न भएर जन्मिने कि भन्ने कुराहरू सबै आफैले निर्धारण गर्न सक्ने त्यो स्वतन्त्रताको क्षमता राख्ने विकास चाहिँ अहिले यो जीवन भर्दोको अवस्थामा तयार गर्नुपर्ने हुन्छ। हामीले त्यो हामीले आफूमा विकास गर्नुपर्ने हुन्छ। कुरा बुझ्नुभयो? प्रश्न छ? हो, यसरी हो। अब त रूपरेखा त देख्नुभयो नि, ए सके यो नसके त्यो, है। अब त त्यहाँ त तपाईँ हामीलाई एउटा अप्सनलाई के भन्छ नेपालीमा? विकल्प, है। अब विकल्प त रह्यो नि, अप्सन त रह्यो नि। अब ए सकेसम्म मैले यो गर्छु, त्यो नभए यो गर्छु, त्यो भने। अनि आजकल कतिपय ठाउँमा तपाईँको टुल्कुहरू जन्मिन्छ नि, टुल्कु। अब पूर्व जन्ममा ऊ एकदम साधारण व्यक्ति हुनुहुन्थ्यो, तर ऊ मृत्यु भएर गएपछि ऊ टुल्कु भएर आयो भन्ने हुन्छ नि। कसरी हुन्छ थाहा छ? हो, यो कर्म भर्दोको बारे अवस्थामा ऊ जब कर्म, अब ऊ एकै जुनीमा मुक्ति पनि हुन सकेन, धर्म त भर्दोबाट ऊ उम्किन पाएन, कर्म भर्दोमा पुग्यो, देवाचेन पनि गएन ऊ। अब संसारमा जन्मिने भएपछि उसले दुर्गतिको द्वार बन्द गर्यो। अनि के गर्यो उसले? अब म फलना ठाउँको फलाना समुदायको फलना कुलको चाहिँ अनि बाउआमाको हैन सन्तानबाट जन्मिने छु र त्यहाँ जन्मेर म यति वर्षको उमेरसम्म बाँच्ने छु र त्यो जीवनकालमा मैले बुद्ध शासनको यसरी सेवा गर्नेछु, जगत हितको यसरी प्राणी कल्याण गर्नेछु भनेर उसले पुरै पूर्व तयार गरेर चाहिँ अनि जन्म लिएर आएको हुन्छ। टुल्कु त्यसरी हुने हो। त्यसैले तपाईँ हामी पनि अब यो जीवनमा एकै जुनीमा मिलारेपा जस्तो मुक्ति हुन, ज्ञान प्राप्त हुन सकेन भने भारतोमा जान्छ। अब राम्रो अभ्यास भएन भने धर्म त भारतो हाम्रो लागि त्यो फुस्सा हुन्छ है। अनि धर्म त भारतको सबै अवसर गुमाइसकेपछि कर्म भारतोमा पुग्छ। अब त्यहाँबाट पनि देवाची सिंहम जान सक्ने क्षमता भएन भनेदेखि के हुन्छ? हामी जन्म लिन्छौँ। अब जन्म लिनलाई त कमसेकम त्यहाँ विचार गरेर एउटा योजना बनाएर चाहिँ अब चुनेर आउनु पर्यो नि, जन्म बगेर आउनु भएन, चुनेर आउनु पर्यो नि। अनि चुनेर आउँदाखेरि चाहिँ म चाहिँ अब फेरि यसरी जन्म लिन्छु, यो खालको यस्तो जन्म लिएर आएर म यस्तो खालको कर्म गर्छु भनेर तपाईँ हामी भारतमा चाहिँ त्यो विवेक हामीले प्रयोग गर्न सकेको खण्डमा तपाईँ हामी सबै टुल्को भएर जन्मिन्छ। कुरो बुझ्दैछ नि? त्यसैले टुल्को पनि हुने प्रोसेस त्यसरी हो। अब यति भन्दै रूपरेखा तपाईँहरूलाई मैले दिँदै गएको छु। अब यसरी चाहिँ यो जीवनलाई यो बार्दो चारवटा बार्दो मध्ये प्रथम बार्दो जीवन बार्दो चाहिँ जीवन बार्दोको आधारमा चाहिँ कमसेकम यो कुराहरू हामीले आफूमा विकास गर्नु पर्यो। अनि यो चाहिँ कस्तो हुनु रे भन्दाखेरि बार्दो थोटलको ग्रन्थमा र जोक्सेनको ग्रन्थहरूमा के भनेको छ भन्दाखेरि यो जीवनको तयारी भनेको चाहिँ यस्तो होस्, त्यो गौँथली भन्ने एउटा चरा हुन्छ नि, थाहा छ होइन? गौँथली भन्ने चरा चाहिँ कि त मान्छेको घरमा उसले आफ्नो गुण बनाउँछ अरे, कि त यस्तो पहाडमा उसले गुण बनाउँछ अरे कि जे होस् उसले सुरक्षित ठाउँ खोज्छ, असुरक्षित ठाउँमा कहिले पनि गुण बनाउँदैन। किन उसले मान्छे भएको ठाउँ चुन्छ भन्दाखेरि ओहो यो मान्छेहरू बसेको ठाउँमा अरू चिजहरूको खतरा हुँदैन, जङ्गली जनावर के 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 को खतरा हुँदैन, त्यसै सुरक्षित हुन्छ। तर यो मान्छेहरूको पनि त्यति भरोसा छैन है भनेर चाहिँ फेरि मान्छेले पनि सकेसम्म नभ्याउने ठाउँमा मान्छेको उसैको घरमा तर उसलाई पनि विश्वास नगरिकन उसले अलि सुरक्षित ठाउँ खोजेर अनि गुण बनाउँछ अरे कि। कि त उसले यस्तो पहाडमा जहाँ कोही जान नसक्ने ठाउँमा गुण बनाउँछ अरे। अनि उसको गुण चाहिँ यति पक्का हुन्छ अरे, त्यो सुरक्षित हुन्छ अरे, जहाँ उसले खतराको महसुसै गर्नु नपर्ने। अनि ऊ यति साह्रो भित्रैदेखि ढुक्क हुन्छ अरे कि उसको आफ्नो गुणप्रतिको उसको विश्वास, भित्र जाँदा पनि फुत्तै, बाहिर आउँदा पनि फुत्तै है। अब अन्य चराहरू चाहिँ कस्तो हुन्छ अरे, ए त्यो सानातिना रुखतिर, त्यो कहाँ कहाँ त्यो बाटोको आसपासतिर स्यालले पनि खाइदिने, सर्पले पनि खाइदिने, मान्छेले पनि उडाइदिने, त्यस्तो त्यस्तो असुरक्षित ठाउँमा बनाउँछ अरे। अनि भित्र जाँदा पनि 10चोटि मरेर जानुपर्ने, बाहिर निस्किँदा पनि प्राणे जाला गरेर डराएर चाहिँ निस्किनु पर्ने, किनभने उसलाई डरै डर हुन्छ अरे कि भित्र बस्यो कि बाहिर के होला कि डर, बाहिर बस्यो कि भित्र के होला कि डर। अनि उसलाई त्यो यति असुरक्षा महसुस हुन्छ अरे आफ्नो गुणप्रति, किनभने उसको तयारी राम्रो भएन नि। त्यसैले यो जुनीमा मुक्ति हुन सक्ने, धर्मता भर्तोमा मुक्ति हुन सक्ने, कर्म भावको माध्यमबाट चाहिँ सुखावती जान सक्ने यस्तो खालको तयारी चाहिँ यो जीवनमा हामीले यदि नगरेको खण्डमा हामी चाहिँ त्यो चरा जस्तो भयो कि जहिले पनि तर्सेर बस्नुपर्ने हो कि होइन? आज मर्छ कि अबै तर्सिरहे है। अब साँच्चै नै त्यो मृत्यु आयो भनेदेखि त अब ऊ त यति त्रासित हुन्छ, यति त्रासित हुन्छ, जहिले पनि एकदम त्रासपूर्ण जीवन जिरहेको, डराइरहे त्यो हुन्छ नि। तर जुन व्यक्तिले यो ज्ञानको शिक्षाहरू हासिल गरेर, जसको साधना उसले राम्रोसँग गरेर दिनलाई मात्र आउनुहुन्थ्यो, अनि त्यसरी छाम बसेको केही महिनापछि अनि अनौठो अनौठो कुरा गर्नु थाल्नुभयो। उहाँलाई एउटा रुगा पनि लागेको थिएन। के भन्नुभयो भने अब चाहिँ मेरो अन्तिम समय आइसक्यो, अब मान्छेलाई रुगा पनि लागेको छैन, के एकदम बलियो छ, मेरो अन्तिम समय आइसक्यो। हुन त सायद म 4-5 वर्ष अगाडि नै गइसकेको मान्छे हो, तर आजसम्म बस्नु मेरो एउटा कारण थियो। अब त्यो मेरो मकसद पुरा भयो, अब मेरो समय आयो। अब त्यसको निम्ति बाँकी तिमीले चाहिँ आफ्नो छाम यसरी निरन्तरता दिनु र यसरी टुङ्गाउनु भन्ने सबै कुराहरू निर्देशन दिनुभयो। अनि के भन्नुभयो थाहा छ? उहाँले आफूले आफूलाई चाहिँ एकदम के भन्छ त्यो कहिले के होच्याएर बोल्नुहुन्छ कि यो माग्ने जस्तो व्यक्तिले भन्नुहुन्छ है आफूलाई कि यो माग्ने जस्तो व्यक्तिले यो जीवनमा खासै के गर्नु नसके तापनि एउटा कुरा चाहिँ पक्का गरेको छ है भन्नुहुन्थ्यो। अनि त्यो चाहिँ के गरेको छ भन्दाखेरि गुरु चाहिँ एक होइन दुई होइन, साक्षात् गुरु रिम्पोछे भगवान बुद्ध वज्रधारा सराको गुरुहरूको साथ पाएको छ र उहाँहरूको मुखरबिन्दबाट शिक्षा ज्ञान हासिल गरेको छ र केही मात्रामा भए पनि त्यो अभ्यासमा उतारेको छ। त्यसैले यो मगन्तेले भन्नुहुन्छ उहाँले, केही गर्नु नसके तापनि अन्तिम इक्जाम चाहिँ राम्रै गर्छ होला भन्ने लागिरहेको छ। अब मेरो विद्यार्थी हो भनेदेखि चाहिँ मेरो अन्तिम इक्जाम परीक्षा चाहिँ अब आयो, अब मेरो मनमा यस्तो उत्साह छ। अब विचार गर्नुहोस् त, अनि त्यो भन्नुभएको लगभग कति छेवासुम भने सेवा सी ङ टुक जुन खे कु चु भनेपछि ठ्याक्कै त्यसको 5 दिनपछि, 6 दिनपछि, त्यसको ठ्याक्कै 6 दिन छेचुको दिन, छेवा चु गुरु रिम्पोछेको छेचुको दिनमा अनि बेलुका 8 बजेर 10 मिनटमा थुक्दामा बस्नुभयो है, बिना केही कुनै रोग व्याधि केही थिएन। त्यसरी थुक त्यो खालको चाहिँ साधना हुनु पर्यो। स्पष्ट बुझाउँदैछ है, त्यो हुनु कोही पनि सोध्ने व्यक्तिहरू नहोस्। र यदि मेरो मृत्यु भएको खण्डमा बिचरा उहाँ मृत्यु हुनुभएको छ भने रुने मान्छे कोही नहोस्। त्यसरी म एक्लै एउटा एकान्त शान्त वातावरणमा मेरो आफ्नो अन्तिम क्षण है, त्यो अन्तिम सास फेर्नु पाउनु हो भनेदेखि मेरो जीवनमा त्योभन्दा ठुलो सन्तोषपन के हुने छैन। मिलारेपा गुरुले त्यो भन्नुभएको छ, न न डिमी मेपा सिना nguमी मेपाई रिचो दिरु छिनु नजो सम्ब चोबाइन, त्यो भन्नुभएको छ नि त। तपाईँ हामी के भन्छौँ? अबै म मर्ने बेलामा त मेरो घरमै हुनुपर्छ, त्यो पनि मेरो घर परिवार सबै वरिपरि भएर, आफन्तहरू सबै जम्मा भएर होइन, सबैले चाहिँ नि चारैतिर घेरेर चाहिँ नि त्यो माझमा त्यो वातावरणमा म मृत्यु हुन चाहन्छु। अब त्यो के भनेको होला? यसबाट के बुझ्न सक्छौँ? त्यो व्यक्ति तयार छैन भन्ने कुरा बुझिहाल्यो, उसको जीवन भर्दो खेरो गयो भन्ने कुरा बुझिहाल्यो अब है। अब ऊ तयार छैन, अब उसको घर परिवार सबै साथमा यसरी लिएर मृत्यु हुन पाए चाहिँ अब कमसेकम उसको एउटा चित्त बुझाउने एउटा उता होला, तर कन्फिडेन्ट छैन भन्ने कुरा त त्यहाँ स्पष्टै बुझ्यो नि, हो कि होइन? त्यसैले कन्फिडेन्ट कहिले हुन्छ? जानेपछि, बुझेपछि। के कुरा जानेर अन्य कुराले त काम गर्दैन, अघि मैले भनिसकेँ। त्यो ज्ञान हुनुपर्छ जुन ज्ञानले हामीलाई मुक्ति दिलाओस्। कुन ज्ञानले हामीलाई मुक्ति दिलाउँछ? सो स्वभावको ज्ञानले, आफ्नो मनको वास्तविक स्वभाव के हो भन्ने कुराको ज्ञानले चाहिँ हामीलाई के दिन्छ? मुक्ति दिन्छ। मुक्ति केले दिन्छ? आफ्नो स्वभावको ज्ञानले है। आफ्नो स्वभाव के हो भन्ने कुराको ज्ञान हुनुपर्छ। जबसम्म हाम्रो आफ्नो स्वभाव के हो भन्ने कुराको ज्ञान हुँदैन तबसम्म मुक्ति सम्भव छैन है। बुझ्नुभयो? अब यो कुरा यति गम्भीर कुरा छ, यसलाई तपाईँहरूले एकदम गहिरिएर सोच्नुपर्ने हुन्छ। यहाँबाट गएर पनि तपाईँहरू चर्चा गर्नुहोस्, एक आपसमा छलफल गर्नुहोस्, आफू एक्लै बसेर भए पनि विचार गर्नुहोस् है। मुक्ति भनेको कोही आकाशबाट बत्ती बालेर आउने होइन, बुझ्यो? मुक्ति भनेको सो स्वभावको ज्ञानद्वारा हुने हो। बुझ्नुभयो? त त्यसैले गर्दाखेरि हामी अब के बन्ने? गौँथली चरा जस्तो बन्ने कि नबन्ने? त्यो तयारी गर्नु पर्यो नि त। मृत्युको बेलामा फुत्त है धेवाचिङ्गी सिंहम जान सक्ने हुनु पर्यो नि। यता पनि अल्झिएको छ, उता पनि अल्झिएको छ, घर परिवारमा पनि अल्झिएको छ, आफन्तजनमा पनि अल्झिएको छ, सम्पत्तिमा पनि अल्झिएको छ। अनि यसरी उल्झनमा पर्यो भनेदेखि त सकिगयो, बास खेरो गयो। यति भन्दै अब हेर्नुहोस्, जीवन भर्तको तयारी चाहिँ गौँथली चराले गुण बनाए सरको तयारी हुनुपर्छ। जीवन भर्तको तयारी कस्तो हुनुपर्छ? बास गौँथली चराले बनाएको गुण जस्तो है, गौँथली चराले गुड बनाए जस्तो है, फेरि गुड जस्तो चाहिँ होइन नि फेरि है, फेरि गुडमा पसेर है, त्यो खालको त्यो प्रवृत्तिको हुनु पर्यो कि। ल बुझ्नुभयो नि त, जीवन भर्तको मोटामोटी आइडिया भयो तपाईँहरूलाई। त्यसैले जीवन भर्तोमा कमसे कम पनि दुर्गतिको द्वार बन्द गर्नुपर्छ। त्यसको लागि कर्म फलको शिक्षा राम्रोसँग सिक्नु पर्यो र त्यो व्यवहारमा लागू गर्नु पर्यो। स्पष्ट? त्यति मात्र होइन, जीवन भर्तको आधारमा तपाईँले त्रिरत्नलाई राम्रोसँग चिन्नु पर्यो। त्रिरत्न के हो भन्ने कुरा बुझेर त्रिरत्नको शरणमा परिपक्व ढङ्गले पढ्नु पर्यो। जीवन भर्तको दोस्रो तयारी त्यही हो। जीवन भर्तोमा अनि अत्याधिक शील आदिको पालनाद्वारा कुशल कर्म सञ्चय गर्नु पर्यो र जीवन भर्दोमा निर्वाणको बिउ रोप्नु पर्यो, जसको निम्ति बोधिचित्तको शिक्षा हासिल गर्नु पर्यो। स्पष्ट? जीवन भर्दोमा गर्नुपर्ने के के रहेछ? नम्बर 1 मा दुर्गति बन्द गर्ने, नम्बर 2 मा सुगति कि अब नत्र त जीवन भर्दोमा यो गर त्यो गर, अब धेरै कुराहरू गर्नु पर्ने कुरा हुन्छ, तर बुँदागत रूपमा यति हो। जीवन भर्दोमा के गर्नुपर्ने रहेछ भन्ने कुरा गौँथलीले गुण बनाए जस्तो बनाउने तरिका चाहिँ अब बुझ्नुभयो? तरिका यो है त। स्पष्ट? हल्का भयो मनमा, खुसी लाग्यो? ल, यो हुनुपर्छ। किनभनेदेखि चाहिँ तपाईँको अज्ञानताको अन्धकार हट्दाखेरि मनभित्रै हल्का महसुस हुन्छ कि ए हो रहेछ है, बास यो पो रहेछ, त्यो हुन्छ कि महसुस हुन्छ, हो कि होइन? त्यो महसुस हुन्छ। अब त्यो ढुङ्गालाई बोलायो हो कि मुढालाई बोलायो हो त्यो अनि भनेको छ, अब सुन्नु त सुनेछ, अब त बुझाए केही छैन, बुझ्यो बुझ्यो के बुझ्यो थाहा छैन भयो भनेदेखि त अन्त समस्या भयो नि त, हो कि होइन? ज्ञान साँच्चै नै बुझ्दाखेरि तपाईँलाई भित्रबाट एकदम खुसी, आनन्द, एक किसिमको त्यो एउटा आँखा, कहिलेकाहीँ त आँखा त्यसै रसिने गरेर एउटा भावुकसम्म पनि हुने गर्छन् मान्छेलाई, त्यो हुन्छ। त त्यसैले गर्दा यो धेरै महत्त्वपूर्ण विषय यति स्पष्ट छ तपाईँहरूलाई। अनि कर्मफल के हो, अनि शील पालना के हो, त्रिशरण गमन के हो, बोधिचित्त के हो, एक एक गरेर म यहाँ व्याख्या गर्दिनँ तपाईँहरूलाई, किनभने तपाईँले कैयौँ पटक सुनि पनि सक्नुहोला। अब आइन्दा तपाईँले चाहिँ यो कुराहरूमा अझ स्पष्ट हुने गरेर बुझ्नुपर्ने हुन्छ है त।